नियमित जुन हाम्रो सेसन चलिरहेको छ त्यो सेसनमा अलिकति प्रवेश गर्नेछौँ। त हामीले हिजो इम्युनिटी बुस्ट अन्तर्गतको तेस्रो प्रोडक्ट्सको बारेमा चर्चा गरेका थियौँ। इम्युनिटी बुस्ट, इम्युनिटीलाई बढाउनको लागि, जीवनी शक्तिलाई बढाउनको लागि ध्यान राख्नु है। तपाईँले हाम्रो सिस्टममा 5वटा प्रोडक्ट्सहरू छन् इम्युनिटीलाई बढाउनको लागि, नोनी स्पिरुलिना, एलोभेरा आम्ला अनि कलस्टम। के? नोनी स्पिरुलिना, एलोभेरा आम्ला अनि कलस्टम, यो 5 प्रोडक्ट्स छ। त यो 5 प्रोडक्ट्सलाई 5वटै खान सक्नुहुन्छ, राम्रो। जो उपलब्ध छ त्यो खान सक्नुहुन्छ, राम्रो। अरू केही भएन भने नोनी स्पिरुलिनालाई मात्र पनि लिन सक्नुभयो भने पनि तपाईँको इम्युनिटीमा निकै नै फरक पर्न सक्छ, इम्युनिटीमा धेरै अन्तर आउन सक्छ। इम्युनिटी राम्रो छ त फेरि बाँकी साह्रै चिज राम्रो हुन्छ, ठिक छ। त यो आम्ला, अब कैयौँलाई यो देख्ने बित्तिकै यो के देखेर होला, यो त हाम्रो घर गाउँमा जहाँ पनि भइरहन्छ है, जङ्गलमा पनि फ्रीमा पाउँछ, घरतिर पनि फ्रीमा पाउँछ, बाटोमा झरिरहेको हुन्छ। अरे झरेर मात्र हुँदैन, खानु पर्यो है। अनि खाना चाहिँ कति खानुहुन्छ सबैलाई थाहा छ है। आम्ला प्राय प्राय मान्छेले कसरी खान्छ थाहा छ तपाईँलाई है? दुई तिनवटा खल्तीमा हालेर ल्याउँछ, दुई तिनवटा मध्ये एउटा मुखमा हाल्छ, एकपटक क्रिक्क टोकेपछि मुख बिगारेर अनि त्यसपछि थुक्ने हो कि फ्याँक्ने हो कि मुस्किलले त्यो एउटा चाहिँ भित्र पस्न सक्छ। यही हो खाने भने हामीले। अब त्यसरी त काम चल्दैन। अब तपाईँको घर अगाडि बुटो छ भनेर त्यो हेरेर नि हुँदैन, बाटोमा झर्या छ भनेर पनि हुँदैन है। बजारमा हेर्दाखेरि टन्नै थैलोमा देख्नु भएको हुन्छ बोरोमा, त्यसरी देखेर पनि भएन, जानु पर्यो पेटमा है। त त्यो जाँदैन हाम्रोमा, पुरा वर्षमा एक दुईवटा पनि जाँदैन, अनि त्यसपछि हुँदैन है। त यो सहज रूपमा उपलब्ध हुन्छ, तर अमृत तुल्य चिज हो। सहज उपलब्ध हुने अमृतको रूपमा यसलाई तपाईँले मान्न सक्नुहुन्छ, ठिक छ। यसलाई तपाईँले 12 महिना प्रयोग गर्न सक्नुभयो भने बेटर हुन्छ, किनकि आम्ला भिटामिन सी को सबैभन्दा ठुलो प्राकृतिक स्रोत हो, हैन। अनि यसलाई एन्टिअक्सिडेन्टको मुकुट पनि मानिन्छ। मतलब एन्टिअक्सिडेन्टको मुकुट मतलब सबैभन्दा धेरै एन्टिअक्सिडेन्ट यसमा उपलब्ध हुन्छ। एन्टिअक्सिडेन्ट अनि फ्लेभोनाइड्स यसमा हुन्छ, जसले तपाईँको मेटाबोलिक सिस्टमलाई सुचारू बनाउनको लागि, स्वास्थ्यलाई राम्रो बनाउनको लागि, फ्री रेडिकल्स आदि आदिबाट बचाउनको लागि यसले मद्दत गरेको हुन्छ। एन्टिअक्सिडेन्टले के गर्छ? मेटाबोलिक जुन चयापचय जुन प्रणाली हुन्छ त्यो प्रोसेसमा शरीरले केही गार्बेज निकालेको हुन्छ। जस्तो फ्याक्ट्रीमा चाहिने चिज उत्पादन हुन्छ, त्यसलाई प्याकिङ गरिन्छ, बजारमा पठाइन्छ। त्यो उत्पादनको क्रममा केही डस्ट निक्लिन्छ, गार्बेज निक्लिन्छ। जस्तो चिनी बनाउँदाखेरिमा उखु प्रयोग हुन्छ, चिनी खुदो बनाइसकेपछि, चिनी बनाइसकेपछि केही गार्बेज डस्टको रूपमा निक्लेको हुन्छ है। तेल पेलेपछि पिनाको रूपमा निक्लिन्छ, चिनी बनाउँदाखेरिमा त्यो भुसको रूपमा निक्लिन्छ, हैन। त यस्तै हर फ्याक्ट्रीमा केही न केही त्यसको गार्बेज हुन्छ। हो यस्तै त हाम्रो शरीरको एक जुन फ्याक्ट्री छ, यो फ्याक्ट्री रूपी शरीरमा पनि जब यसमा कैयौँ सिस्टमहरू चलिरहेको हुन्छ त्यति बेला केही गार्बेजहरू निक्लिन्छ। हो त्यो गार्बेज एक फ्री रेडिकल्सको रूपमा शरीरको अलग अलग पार्ट्समा जम्मा भइरहेको हुन्छ। तपाईँको शरीरमा यदि पर्याप्त रूपमा एन्टिअक्सिडेन्ट कुनै पनि माध्यमबाट, अहिले हामीले यहाँ आम्लाको बारेमा चर्चा गरिरहेको छौँ भने कुनै पनि माध्यमबाट, जस्तो हाम्रो चिया पनि पिउँछौँ, चियामा पनि हाम्रो एन्टिअक्सिडेन्ट छ, होइन। खाने तेल प्रयोग गर्छौँ, खाने तेलमा पनि हाम्रो एन्टिअक्सिडेन्ट छ। त्यस्तै स्पुन हामीले प्रयोग गर्छौँ, त्यसमा पनि केही मात्रामा एन्टिअक्सिडेन्ट छ, होइन। त्यसरी हर प्रोडक्ट्समा कहीँ न कहीँबाट हामीले एन्टिअक्सिडेन्ट्सहरू लिइरहेका हुन्छौँ। त्यसले हाम्रो शरीरमा अनावश्यक जम्ने जति पनि फ्री रेडिकल्सहरू छ त्यसलाई बाहिर निकाल्नको लागि मद्दत गरेको हुन्छ है। त त्यही फ्री रेडिकल्स लगातार जम्दै गयो भने पछि ट्युमर, क्यान्सर जस्ता आदि आदि समस्याहरू हुनसक्छ। हेर्दाखेरि सिम्पल लाग्छ, तर यति बेलाले हाम्रो शरीरको रोग प्रतिरोधक क्षमतालाई बढाएर रोगहरूबाट बचाउँछ। यसको नियमित सेवनले कपाल झर्ने समस्या पनि ठिक हुन्छ। यसले लिभरलाई मजबुत बनाउँछ र विषाणुलाई बाहिर निकाल्दछ। त आँवला कति महत्त्वपूर्ण छ भन्ने कुरा ऋषिमुनिहरूले, मतलब हाम्रा पूर्वजहरूले मजबुतीको लागि अथवा शरीर प्राय प्राय अलिकति उमेर ढल्किँदै गएपछि जाडोको मौसममा धेरै व्यक्तिहरूको मृत्यु हुन्थ्यो पहिला पहिला। आजकल किनकि पहिला पहिला लाउने कपडाहरूको त्यस्तै अभाव हुन्थ्यो, त जाडोको मौसममा बडो गाह्रो हुन्थ्यो। के अरे एउटा के उखान पनि छ नि, पुस के भन्थ्यो, अब त्यो मैले बिर्सिएँ चाहिँ। अन्त माने पुस पार भयो, माघे सङ्क्रान्तिमा सायद जुन एक तरुल सरुल खाने उत्सव के के मनाउँछन् नि, त पुस काट्यो भनेर वास्तवमा, नत्र भने कहिले पुसै काट्थेन, त्यस्तो टाइपको स्थिति हुन्थ्यो। यस्तो परिस्थितिमा शरीरलाई मजबुत बनाउनको लागि, भित्रदेखि मजबुत बनाउनको लागि के गरिन्थ्यो, च्यवनप्राशको आविष्कार गरेका थिए ऋषिमुनिहरूले, वैद्यहरूले हैन। त च्यवनप्रास अहिले पनि बिक्छ, हाम्रो डाबरको माध्यमबाट च्यवनप्रास उपलब्ध छ। त्यही भएर मैले भनेको नयाँ साथीहरूले अब पर्चेस गर्दाखेरिमा 100 पिबी तपाईँको लगभग 5200 5500मा पुगेकै हुन्छ। त अब अर्को एक प्याकेट चिया गिफ्टमा लिनको लागि एउटा प्याकेट तपाईँले पाउनु नै हुन्छ, किनकि 3000 भन्दा धेरै भयो। त अर्को चियाको एउटा प्याकेट अर्को प्याकेट गिफ्ट पाउनको लागि तपाईँले 6000 गर्नुपर्ने हुन्छ। हो त्यति बेला जाडोको मौसम छ, तपाईँले च्यवनप्रास यस्तै यस्तै चिजहरू हैन जोडेर पनि तपाईँले त्यो लिन सक्नुहुन्छ। त च्यवनप्रासमा कैयौँ चिजहरू हालिएको हुन्छ, त्यसमा बदामहरू, अब दालचिनीहरू, के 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 कैयौँ यस्ता गरम मसलाहरू यस्तो यस्तो प्रयोग भएको हुन्छ। तर सबैभन्दा महत्त्वपूर्ण मुख्य घटक र 90% प्रयोग हुने घटक भनेको वास्तवमा आँवला हो, हैन। आँवलाको पिस्टी नै यसमा मुख्यतया प्रयोग हुन्छ। करिब करिब 90-95% त्यसमा पुरै भोल्युम भनेको वास्तवमा आँवलाकै हुन्छ, बाँकी अरू यसैमा अरू अरू मसलाहरू त्यसमा एड गरिएको हुन्छ। ठिक छ। त भनेपछि त यति महत्त्वपूर्ण, मतलब टनिक्समा श्रेष्ठ टनिक्समा पनि सबैभन्दा महत्त्वपूर्ण घटकको रूपमा आँवला नै प्रयोग हुन्छ। त यसले पनि साबित हुन्छ कि आँवला हाम्रो लागि कति महत्त्वपूर्ण हुन्छ। तर सहज रूपमा उपलब्ध हुने भएको कारणले अलिकति हामीले यसको महत्त्व त्यति बुझेका हुँदैन। जे पनि चिज जीवनमा सहज रूपमा उपलब्ध भएको छ मतलब त्यो हामीलाई महत्त्व हुँदैन है। जो चिज उपलब्ध छैन त्यसको प्रति रुचि हुन्छ, जो चिज अभाव छ त्यसको हमेसा इच्छा हुन्छ, हैन। र जो चिज उपलब्ध छ त्यसको बारेमा वितृष्णा हुन्छ, हैन। त्यसको हामीलाई त्यति महत्त्व हुँदैन। यति यो कारणले मात्र हो, नत्र भने यो हाम्रो लागि निकै नै महत्त्वपूर्ण छ आँवला। ठिक छ। त बाँकी अहिले हाम्रो सिस्टममा हेल्दी लिभिङ नेपालले 5 इम्युनिटी बुस्ट अन्तर्गतको 5 प्रोडक्ट्स मध्ये आँवलालाई छानेको छ। मतलब कम्पनीले पनि निकै शोध गरेर निचोडमा पुगेको छ कि गिनिचुनी धरतीमा गिनिचुनी चिजमध्ये आँवला यति महत्त्वपूर्ण छ इम्युनिटीलाई बढाउनको लागि। ठिक छ। त लिभरलाई मजबुत बनाउँछ त त्यतिको पनि राम्रो भइहाल्छ। बाँकी शरीरमा विषाणु आदि आदिलाई बाहिर निकाल्नको लागि पनि यसले काम गर्ने भयो। त डाइजेसन आदि आदिको लागि पनि राम्रो हुन्छ। डाइजेसनको प्रब्लममा पनि आँवलालाई तपाईँले दिन सक्नुहुन्छ, आँवलालाई प्रयोग गर्न सक्नुहुन्छ। बाँकी एन्टिअक्सिडेन्टको स्रोत हुने भएको कारणले शरीरमा कैयौँ समस्यामा यसले राम्रो काम गरेको हुन्छ। त यो आँवला, अब यसको एमआरपी तपाईँले देखिरहनु भएको छ, डिपी 350, पिबी 7.29, लगभग 60% पिबी यसमा पनि छ। खाने कसरी? बिहान बेलुका एक एक क्याप्सुल खाना खाएपछि एक अथवा दुई, सुरुवातमा तपाईँले एक एक लिन सक्नुहुन्छ र पछि तपाईँले दुई दुई पनि प्रयोग गर्न सक्नुहुन्छ। कसले नखाने, कसले नखाने भनेर यसको बारेमा त्यस्तो कन्ट्राडिक्सन छैन, परहेज भनेको प्रायः त्यति छैन। त सामान्यतया आँवलालाई हर व्यक्तिले प्रयोग गर्न सक्छ, हैन। त यसमा यसले नखाने भन्ने प्राय प्राय त्यस्तो छैन। ठिक छ, हर व्यक्तिले आँवलालाई प्रयोग गर्न सक्छ। अब सानो बच्चाहरूलाई परेन, यो त बार बार भनिन्छ, किनकि सप्लिमेन्ट्स प्राय प्राय 12 वर्षभन्दा कमका बच्चाहरूलाई इन्भिगो प्रोटिन पाउडर कोलेस्ट्रम पनि पर्याप्तै हुन्छ। त्यसलाई पनि यदि नियमित रूपमा दिन सक्यो भने त विशेष केही चान्स त्यस्तो बाइचान्स त्यस्तो केही न्युट्रिसनल ग्याप छ भने लगभग 10 वर्षभन्दा माथिकोलाई तपाईँले अरू अरू सप्लिमेन्ट प्लस गरेर दिन सक्नुहुन्छ। अन्यथा त सानो बच्चाहरूलाई अन्य सप्लिमेन्ट्सहरू पर्दैन, इन्भिगो प्रोटिन पाउडर रेगुलर रूपमा दिने र साथमा कोलेस्ट्रम दिनुभयो भने बेटर भइहाल्छ। ठिक छ। त गर्भवती महिलाहरूलाई पनि दिने कि नदिने भन्ने हुन्छ। अब हर सप्लिमेन्ट सुरुवातको 2-3 महिना नदिनु, हैन, किनकि त्यसमा हार्मोनल परिवर्तन भइरहेको हुन्छ। त बच्चा बनाउने हिसाबले जुन हार्मोन बनिरहेको हुन्छ त्यसमा अन्य सप्लिमेन्ट्सहरूले चेन्ज गरिदिन पनि सक्छ। त्यो यसर्थ सुरुवातको 2-3 महिना नदिनु, त्यसपछि दिन मिल्छ, केही फरक पर्दैन।